हेलो साथीहरू, मेरो च्यानल रेडी टु फेसमा तपाईहरुको स्वागत छ। साथीहरू, योभन्दा अगाडिको भिडियोमा हामीले मोडल सेट 2 को फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ र सिक्स नम्बर सोल्भ गरिसकेका छौँ। यो भिडियोमा हामीले यसै सेटको बाँकीको जुन क्वेसन छ त्यो हामी सोल्भ गर्ने पाला छौँ। अनि मैले के गरेको छु, यहाँ क्वेसन मैले लेखिहालेको छु, त्यो म यहाँ सोल्भ गर्न गइरहेको छु। हाम्रो क्वेसन छ 7 नम्बर, सोल्भ ग्राफिकली। ग्राफिकली यसलाई सोल्भ गर्नु छ। दुईटा इक्वेसन दिइहालेको छ र यसलाई ग्राफद्वारा यसलाई सोल्भ गर्नु छ। हामीलाई भेल्यु पुट गर्नु छ, यसको पोइन्ट पत्ता लगाउनु छ, एक्स र वाइको भेल्यु। अब हामी के गर्छौँ, ग्राफमा भनेछ त ग्राफ पेपर हामीलाई चाहियो। ग्राफ पेपरमा यहाँ ल्याइरहेको छु, यहाँ छ ग्राफ पेपर। हामीले के गर्नुपर्छ, एक्जाममा सोध्यो भने यस्तो पेपर एउटा दिन्छ, यतापट्टि ग्राफ यतापट्टि पेपर हुन्छ। हामीले जुन यसलाई सोल्भ गर्नु छ त्यो यहाँ गर्नुपर्छ र उता ग्राफमा हेराउनुपर्छ। यो क्वेसनलाई मैले के गर्छु, यहाँ सोल्भ गरिरहेको छु। कति छ पहिलो इक्वेसन, 2x minus 1 equal to y। यो छ इक्वेसन फर्स्ट। यसलाई पहिला हामी सोल्भ गरौँ। यहाँ कति छ, 2x minus 1, यो प्लस 1 उतापट्टि जान्छ भने के हुन्छ, सरी माइनस 1 उतापट्टि जान्छ भने प्लस 1, त 2x equal to कति भइहाल्छ, y plus 1। अब मैले के गरेँ, एक्सको भ्यालु पत्ता लगाउनु छ त एक्स इक्वल टु भइहाल्छ y plus 1 by 2। अब हामीलाई वाइको भ्यालु राख्नु छ र एक्सको भ्यालु पत्ता लगाउनु छ। त मैले के गर्छु, यहाँ पहिला खाम बनाइहाल्छु। यहाँ मैले खाम बनाइदिएँ, यो छ एक्स, यो भयो वाइ, अनि यता पोइन्ट आउँछ एक्स वाइ। हामीलाई दुईटा, कमसेकम दुईटा भ्यालु पत्ता लगाउनु पर्छ। बडीमा जति पनि लगाउन मिल्छ तर कमसेकम दुईटा भ्यालु पत्ता लगाउनु पर्यो। यहाँ हामीले के गर्छौँ, रफ, एक्जाममा पनि रफ गर्न मिल्छ, रफ गर्न सक्नुहुन्छ। यसमा भ्यालु पुट गर्नु छ। मैले वाइको भ्यालु एकचोटिमा 0 राखेँ त 0 प्लस 1 बाई 2 यसमा राख्नु छ। वाइको ठाउँमा मैले 0 राखेँ भने 0, अनि त्यसपछि प्लस यो 1 को 1 डिभाइड बाई 2 कति हुन्छ, 1 बाई 2। यो भ्यालु आएन। हामीलाई के गर्नुपर्छ, पोइन्टमा भ्यालु आउनु परेन र डिभिजनमा पनि भ्यालु आउनु परेन, एक्ज्याक्ट भ्यालु आउनु पर्यो। किनभने यस्तो भ्यालु हामीलाई ग्राफमा हेर्नमा गाह्रो हुन्छ, आउँदा पनि ठिक छ तर नलेख्ने। अब यहाँ एकचोटिमा 0 राखेँ, अब 1 राख्ने त 1 प्लस 1 बाई 2 कति हुन्छ, 2 बाई 2। यो कटेर आउँछ 1, भ्यालु आयो एउटा 1। त मैले वाइको भ्यालु कति राखेको थिएँ 1, अनि एक्सको भ्यालु कति आइहाल्यो 1। फेरि अर्कोचोटिमा यहाँ 2 राखेर हेर्ने त 2 प्लस 1 बाई 2 इक्वल टु कति भइहाल्छ, 3 बाई 2। यो पनि भएन। फेरि मैले यहाँ 3 राखिदिएँ, वाइको भ्यालु मैले 3 राखेँ भने 3 प्लस 1 बाई 2 इक्वल टु भइहाल्छ 4 बाई 2। यो भयो, 2 काटेर आयो। त वाइको भ्यालु मैले 3 राखेँ अनि यसको भ्यालु कति आयो, एक्सको 2। दुईवटा पोइन्ट आइहाल्यो, एउटा भयो 1, 1, अर्को भयो 2, 3। यो एउटा इक्वेसन हाम्रो सोल्भ भइहाल्यो। अर्को इक्वेसन छ हाम्रो 3x minus 2y equal to 0। मैले फेरि यहाँ लेखेँ 3x minus 2y equal to 0। यो छ इक्वेसन सेकेन्ड। अब फेरि यसलाई सोल्भ गर्नु छ त 3x equal to भइहाल्छ 2y, यो माइनस 2y उतापट्टि गयो भने प्लस 2y। अब एक्स इक्वल टु भइहाल्छ 2y by 3। अब यसमा पनि भ्यालु राख्नु छ त पहिला मैले खाम बनाइहाल्छु। यता मैले खाम बनाएँ, एउटा छ एक्स, अर्को वाइ, अर्को एक्स कमा वाइ। अब फेरि त्यही यहाँ पहिले वाइको भ्यालु मैले के राखेँ 0, 0 इन्टु सरी 2 इन्टु 0, वाइको भ्यालु मैले कति राखेँ 0 डिभाइड बाई 3, त्यो कारण चाहिँ 0 बाई 3 इक्वल टु यो डिफाइन भएन। अर्को भ्यालु राख्नु छ 1 राखेँ हामीले त 2 इन्टु 1 बाई 3 कति हुन्छ 2 बाई 3, यो पनि भएन। फेरि मैले 2 राख्छु त 2 इन्टु अनि 2 बाई 3 कति हुन्छ 4 बाई 3, यो पनि भएन। फेरि अब 3 राख्ने त 2 इन्टु 3 बाई 3 कति हुन्छ 6 बाई 3, 6 बाई 3, त्यो यो कटेर आउँछ 2। अब वाइको भ्यालु मैले कति राखेको थिएँ 3, त 3 राख्यो भने एक्सको भ्यालु कति आयो 2। फेरि मैले यहाँ अब 4 राख्छु त 2 into 4 divide by 3 equal to भइहाल्छ 8 बाई 3, यो पनि भएन। फेरि यहाँ 5 राखेँ, 5 पनि हुँदैन, 10 बाई 3 भइहाल्छ। अब 6 राखेँ त 6 आउँछ, 2 इन्टु 6 बाई 3 कति हुन्छ 12 बाई 3, यो कति भइहाल्छ 4। त मैले के राखेँ एक्सको भ्यालु मैले 6 राखेँ त यसको भ्यालु कति आइहाल्यो 4। दुईवटा हामीलाई पोइन्ट थाहा लागिहाल्यो, एउटा छ 2, 3, अर्को 4, 6। अब यसलाई हामीले के गर्नुपर्छ, ग्राफमा हेराउनुपर्छ। यो दुईवटा जुन पोइन्ट छ, यो दुईवटा जुन पोइन्ट छ त्यसलाई ग्राफमा हेराउनु दुवै इक्वेसनको। अब मैले यहाँ ग्राफ ल्याइदिएँ, यसलाई अब ग्राफमा हेराउनुपर्छ। मैले अब गरिरहेको छु।
तपाईले के गर्ने, यो जुन ग्राफ हेर्नु भइरहेछ त्यो पेन्सिलले बनाउनु पर्ने छ। मैले यहाँ पेनले बनाएँ, मसँग पेन्सिल अहिले छैन। मैले यता के गरेँ, एक्स एक्सिस दुईवटा लाइन हुन्छ यसमा, एउटा हुन्छ एक्स एक्सिस अर्को हुन्छ why axis. मैले एक्स एक्सिस कोरिदिएँ। यसमा दुईटा पोइन्ट, एउटा एक्स ड्यास अर्को एक्स। यो एक्स ड्यास वाला हुन्छ त्यो माइनस हुन्छ, एक्स वाला जुन हुन्छ त्यो प्लस हुन्छ। अब एक्स एक्सिस भइहाल्यो, मैले why axis पनि कोर्नुपर्छ। मैले why axis यहाँ कोरिदिएँ, why axis यो भयो वाइ, यताको यो छ वाइ अनि यहाँ छ वाइ ड्यास। अब यो त मैले पोइन्ट कोर्नुपर्छ त यहाँ हुन्छ 0, सरी 1, यहाँ 2, यहाँ 3, यहाँ 4, यहाँ 5, यहाँ 6, यहाँ -1, -2, -3, -4, -5, फेरि यहाँ 1 2 3 4 5 6, फेरि यहाँ -1, -2, -3, -4, -5। मैले यहाँ कोरिदिएँ, यो छ 0। अब दुईटा पोइन्ट जुन थियो त्यो हामीले हेर्नुपर्छ पहिला। मैले यहाँ पोइन्ट यहाँ लेखिरहेको छु, त्यो पोइन्टहरू एउटा छ 1, 1, अर्को छ 2, 3, अर्को पोइन्ट छ 2, 3, अर्को पोइन्ट छ 4, 6। अब यसलाई हामीले हेरौँ त पोइन्ट कति छ 1, 1। त 1, 1 कहाँ आउँछ? पहिलो जुन नम्बर हुन्छ यसमा यो छ एक्स, यो छ वाइ, पहिलो हुन्छ एक्स अर्को हुन्छ वाइ। त पहिलो एक्समा भन्नु छ त एक्स यहाँ छ, त मैले यसमा 1 स्टेप आइहाल्यो। त्यसपछि वाइ पनि 1 छ त वाइ पनि 1 प्लस 1 माथि जान्छ, यता आयो 1, 1। अर्को छ 2, 3, र 2 3 वाइमा 3 छ त यो वाइ 3 भइहाल्यो, यो भयो 2, 3। यो एउटा लाइन छ, मैले यो लाइनलाई कोरिहाल्छु पहिला, यो लाइनलाई मैले तानिदिएँ, ठिक छ। अर्को छ 2, 3, यो फेरि 2, 3 छ यसको पोइन्ट। अर्को पोइन्ट छ 4, 6। अब 4, 6 यता आयो, यो भयो 4, 6। यसलाई पनि कोर्नु छ त मैले यसलाई पनि तोडिदिएँ, यो जुन लाइन छ मैले यसलाई काटिदिएँ। अब यो कतिमा आएर कट्यो, यो आएर कट्यो त्यही भएर तपाईँलाई 2, 3 मा, यो आएर कतिमा कट्यो 2, 3 मा। त्यही भएर यसको पोइन्ट जुन हुन्छ इन्टरसेक्टिङ पोइन्ट जुन हुन्छ 2, 3, त्यही भएर यसको एन्सर कति हुन्छ 2, 3। जहाँ गएर कटिहाल्छ त्यो त यसको एन्सर भइहाल्छ। त यसको पोइन्ट कति भयो 2, 3 एन्सर। यहाँ हाम्रो अर्को क्वेसन छ 8 number, find the LCM of, यो जुन दुईटा दिएको छ इक्वेसन त्यसलाई के गर्नु छ, एलसिएम फाइन्ड गर्नु छ। अब यो हामी क्वेसन लेखौँ। ए नम्बरमा भनेको छ ए स्क्वायर माइनस 1, अर्को छ a square plus a minus 2। पहिला यसलाई तोड, ए स्क्वायर माइनस 1, मैले ए स्क्वायर अनि माइनस 1लाई 1को स्क्वायर गर्छु त कुनै फरक पर्दैन, 1को स्क्वायर 1 नै हुन्छ। त a square minus b square, अब यो कुन फर्मुलामा जान्छ, a square minus b square, त्यो कति भइहाल्छ ए प्लस बी, अर्को भइहाल्छ ए माइनस बी। अब यसमा राखौँ कति हुन्छ ए प्लस 1, अर्को भइहाल्छ ए माइनस 1, एउटा टुटिहाल्यो, अर्को तोड्नु छ फेरि a square plus a minus 2। अब यसलाई फर्स्ट इन्टु लास्ट गरेर तोड्नुपर्छ, फर्स्ट इन्टु लास्ट, त यहाँ फर्स्ट इन्टु लास्ट गर्दा भने कति हुन्छ माइनस 2 ए स्क्वायर, अब बिचमा कति छ प्लस ए, मतलब प्लस एलाई मलाई यस्तो तोड्नुपर्छ जसलाई जोड घटाउ गऱ्यो भने बिचको आउनु पर्यो र मल्टिप्लाई गऱ्यो भने यो लास्टको जुन मल्टिप्लाई छ यतै आउनु पर्यो। त मैले a square plus 2 a minus a minus 2, अब यस्तो गरिदिएँ। अब यो प्लस 2 ए छ माइनस ए छ त प्लस ए भइहाल्छ, अनि यो दुवैलाई मल्टिप्लाई गर्छु भने माइनस 2 ए स्क्वायर भइहाल्छ, त यो मिलिहाल्यो, अहिलेसम्म ठिक छ। अब यसमा कमन लियो भने कति भइहाल्छ ए प्लस 2, यसमा मैले माइनस 1 कमन लियो भने ए प्लस 2, अब यो भइहाल्छ ए प्लस 2, अर्को भइहाल्छ ए माइनस 1। अब एलसिएम हामीलाई थाहै छ, एलसिएमको मतलब हुन्छ common into remaining, common into remaining. त कमन कति छ ए माइनस 1, अर्को रिमेनिङ कति छ ए प्लस 1, अर्को ए प्लस 2। त a plus 1 a minus 1 कति भइहाल्छ ए स्क्वायर माइनस 1, अर्को आयो ए प्लस 2, यो भइहाल्छ तपाईँको एन्सर। यहाँ सेकेन्ड बी नम्बर क्वेसन के भनेको छ? If the sum of two numbers is 25 and difference is 15, find the numbers। भन्छ दुईवटा नम्बर दिएको छ र त्यो दुवै नम्बरको सम, त्यो दुवै नम्बरको जोड कति छ? 25 र त्यसको घटाउ, त्यसको सब्ट्र्याक्ट कति छ? त्यसको डिफरेन्स 15। अब यसलाई सोल्भ गरौँ हामी। त्यहाँ भनेछ दुईवटा नम्बर, त पहिला बी नम्बर हामीले के गर्छौँ? Let first number be x and second number be y। एउटा नम्बर x छ, अर्को नम्बर y छ। अब फर्स्ट कन्डिसन के भनेको छ? फर्स्ट कन्डिसन के भनेको छ? दुवैको सम कति छ? 25। त के लेख्छु म? X plus y equal to 25। यो छ इक्वेसन फर्स्ट। अर्को सेकेन्ड कन्डिसन के छ? सेकेन्ड कन्डिसन छ तपाईँको के भनेको छ? यसको डिफरेन्स कति छ? 15। यो छ इक्वेसन सेकेन्ड। अब यो दुवै इक्वेसन हामीले के गर्नुपर्छ? जोड्नुपर्छ, किनभने दुईवटा भेरिएबल छ, एउटा भेरिएबल हटाउनु पर्यो। यो प्लस छ, यो माइनस छ, जोडियो भने यो वाइ हटिहाल्छ। हामीले के गर्छौँ? Adding equation first to equation second, equation second। अब इक्वेसन फर्स्ट कति छ? X plus y equal to 25, यो छ x minus y equal to 15। यसलाई जोडियो भने यो दुवै कटिहाल्छ, यो भइहाल्छ 2x equal to 25 15 40, त यो 2ले काट्छु भने 20, त यो x equal to भइहाल्छ 20। अब यसलाई हामी यतै गरौँ। अब putting value of x in equation, कुनै एउटा इक्वेसनमा राख्नु पर्यो, जस्तै मैले फर्स्टैमा राखिदिएँ। अब फर्स्ट इक्वेसन कति छ? X plus y equal to 25। त एक्सको भ्यालु कति आएछ? 20 plus y equal to भइहाल्छ 25। अब y equal to भइहाल्छ 25 minus 20, y equal to भइहाल्छ 5, अनि x equal to भइहाल्छ 20। एक्स र वाइको भ्यालु आइहाल्यो, यो चाहिँ एन्सर। अर्को नम्बर क्वेसन छ 9 number. In the figure AB parallel CD, AB जुन छ त्यो सिडीसँग पार्लेल छ। Find the value of x। यो जुन फिगर छ त्यसमा एबी जुन छ त्यो सिडीसँग के छ? पार्लेल छ, अनि एक्सको भ्यालु फाइन्ड गर्नु छ। त यो दुवै पार्लेल भएको बेलामा अनि यसले के गरेको छ? इन्टरसेक्ट गरेको छ। इन्टरसेक्ट गर्यो भने यो दुवै जुन एङ्गल बनेको छ त्यो कुन एङ्गल भयो? अल्टरनेट एङ्गल। के हुन्छ? Alternate angle. अनि अल्टरनेट एङ्गल के हुन्छ? आपसमा इक्वल हुन्छ। अब यो दुवैलाई एङ्गललाई इक्वल गरिदिउँ त यो कति छ? 2x minus 30 equal कति भइहाल्छ? X plus 10। Being के लेख्ने? Being alternate angle, alternate angle। अब यसलाई सोल्भ गरौँ। 2x छ, यो एक्स यतापट्टि आउँछ भने माइनस एक्स भइहाल्छ, यो 10 यो उतापट्टि जान्छ भने प्लस 30, त्यो यो भइहाल्छ 2x minus x, x equal to 30 plus 10 40। एक्सको भ्यालु कति आयो? 14। यही चाहिँ एन्सर।